नमस्कार सबैजनालाई। हजुरहरूलाई चाहिँ म आज यो M51 को अनबक्सिङ गरेर देखाउँदैछु र म हजुरहरूलाई साथसाथै यति पनि भन्नेछु यसको विशेषताहरू र यो फोन किन्ने कि नकिन्ने र यो फोन हजुरहरूको लागि हो कि होइन। ल भिडियो हेरौँ है त। यो M51 हैन, यो हजुरहरूको double port type C charger छ हैन। यो हजुरहरूको 25 वाट एडाप्टिभ फास्ट चार्जिङ छ। यो चाहिँ वारेन्टी कार्ड हो जस्तो लाग्यो मलाई। यो हाम्रो वारेन्टी कार्ड, यो चाहिँ क्विक स्टार्ट गाइड छ हैन। फोन अनलक भइसक्यो हैन। यसको टोटल वेट चाहिँ 213 ग्राम छ र यसमा चाहिँ कोर्निङ गोरिल्ला ग्लास 3+ छ हैन। अनि यो चाहिँ सुपर एमोलेड डिस्प्ले हो। अनि यसमा चाहिँ स्यामसङले योपालि चाहिँ अलि राम्रै चिपसेट हालेको छ, क्वालकम स्न्यापड्र्यागन 730G हालेको छ हैन। अनि अर्को मेन कुरा भनेको सुपर एमोलेड डिस्प्लेको साथसाथमा यसमा साइड माउन्टेड फिङ्गरप्रिन्ट पनि छ हैन। अनि यसको मेन कुरा भनेको चाहिँ यसको क्यामेरा र ब्याट्री नै हो। योपालि चाहिँ यसमा चाहिँ 7000 एमएएचको ब्याट्री हालेको छ र साथसाथमा यसमा 25 वाटको चार्जर पनि दिएको छ। लगभग हजुरहरूले चाहिँ 0देखि 100%सम्म चाहिँ 2 घन्टाभित्र गर्न सक्नुहुन्छ। र अनि अर्को कुरा भनेको यसको क्यामेरा, यसमा चाहिँ यो चाहिँ क्वाड क्यामेरा हो हैन। एउटा चाहिँ 64 मेगापिक्सलको क्यामेरा छ, अर्को चाहिँ 12 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स छ, अनि यसमा चाहिँ 5-5 मेगापिक्सलको चाहिँ म्याक्रो र डेप्थ लेन्स छ हैन। अब हजुरहरूलाई अब कस्तो के को के कुन पर्पजको लागि मोबाइल किन्न चाहनुहुन्छ, यदि बलियो चाहनुहुन्छ भने चाहिँ म अरू नै सजेस्ट गर्न चाहन्छु हैन। किन भन्दा यसको पछाडिको यो फ्रेम भनेको प्लास्टिक फ्रेम हो हैन। यो ब्याक साइड पनि पुरै प्लास्टिक हो र यसको यो फ्रेम पनि प्लास्टिक नै हो। यदि हजुरले बलियोको लागि किन्न चाहनुहुन्छ भने चाहिँ अरू म सजेस्ट गर्न चाहन्छु, तर हजुरले यदि क्यामेरा, ब्याट्री, डिस्प्ले हैन अनि त्यसको प्रोसेसरमा चाहनुहुन्छ भने चाहिँ स्यामसङ M51 best छ हैन। स्यामसङले चाहिँ योपालि चाहिँ पर्फर्मेन्समा फोकस गरेर हैन चाहिने कुरा मात्र राम्रो झिकेको छ, जस्तै यसको डिस्प्ले, क्यामेरा हैन, ब्याट्री, अनि त्यसपछि यसको फ्रन्ट क्यामेरा। तर यदि स्यामसङले यसमा नि प्लास्टिकको साटो सिसा भनौँ न सिसा हालिदिएको भए चाहिँ यो चाहिँ महँगो पर्न जान्थ्यो अलिकति। र हजुरहरूलाई चाहिँ अब यसको बजार रेट भन्नुपर्दा चाहिँ हैन यसको 6 GB RAM 128 GB रोमको प्राइस चाहिँ एराउन्ड 40,000 छ हैन नेपालमा मार्केट भ्यालु। यदि हजुरहरूले 8 GB RAM 128 GB ROM किन्न चाहनुहुन्छ भने चाहिँ यसको एराउन्ड 43,000 छ एराउन्ड। ल गाइज, हजुरहरूलाई मैले भनेअनुसार यो फोन मन पर्यो कि मन परेन तल कमेन्ट बक्समा भन्नुहोस्। र हजुरहरूले चाहिँ किन्न जानको लागि चाहिँ नजिकको मात्र होइन टाढाको दोकानमा पनि पाउनुहुन्छ होइन। अनि साथै भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र फेरि पनि हामी टेक्निकल दाजुभाइ आउनेछौँ अर्को नयाँ भिडियोको साथ।